८। साधारण सुतीको कमिजभित्र पातलो स्वेटर मिलाएर लगाएको र कम्मरसम्म काम चलाउने दोलाई ओढेर एमआर आफ्नो गल्लीभित्र चिसो कोठामा साथीहरूलाई पर्खेर बसिरहेको थियो। चैतको आखिरीसम्म पनि उपत्यकाबाट जाडो भागिसकेको थिएन। त्यसो त एमआरले पुस माघको जाडो पनि यही पातलो स्वेटर थोत्रो दोलाइले झेलेको थियो। उसको गतिविधि र व्यवहार प्रभावशाली थियो केही विद्यार्थीहरूबीच। तथापि ऊ विद्यार्थीहरूसँग मात्र सम्बन्धित थिएन। उसका चिनजान सबै उसलाई एमआर नाउँले जान्दथे र कोही उसलाई एमआरजी, कोही एमआर दाई र कोही एमआर गुरु भनी सम्बोधन गर्थे। उसका परिचितहरू उसको निजी जीवनको विषयमा कमै जान्दथे। जे होस्, 12 महिना चप्पल र साधारण कमिज प्यान्ट लगाउने अथवा डेरामा छँदा दुई छाक झोल भातसम्म आफै पकाएरसम्म खाने उसको व्यक्तित्वको असर भने परिचितहरूमा परेकै थियो। 35 पुगेको यस गम्भीर युवक एमआरको जन्मथलो पश्चिम नेपाल हो। यिनी शिक्षित र दीक्षित दुवै थिए। बिहान 9 बजिसक्दा पनि आकाशमा कुहिरो फाटिसकेको थिएन। भात हिजोकै भएको हुनाले आज उसलाई भात पकाउने झन्झट परेन। अखबार पढिसकेपछि उसले फेरि एकपल्ट चिया पिउने तर्खर गर्यो। हिजो अस्ति भने व्यस्तताले गर्दा उसलाई केही थाहा भएन। आज तर फुफू नभएको घर निकै उजाड लाग्यो उसलाई। स्टोभ सल्काउँदा ऊ सोच्न थाल्यो, पारिवारिक वातावरण निकै सुखद हुन्छ, तर यस्तो वातावरणको मोहलाई कर बलले त्यागेको पनि धेरै भइसक्यो। त्यसो त घर नगएको नि 4 वर्ष भइसक्यो। धन्य हो, सम्बन्ध टुटेको छैन। आमा रातो दिन रुने गर्थिन्, तर अब आफ्नो आँसुसँग सम्झौता गरिसकिन् रे फुफूको भनाइमा। सरकारी भत्तामा पढाएको छोरा गाउँघरमै सानोतिनो जागिर खाएर घरको व्यवहार थाम्ला भन्ने उनको आशा थियो। पछिल्लोपल्ट जाँदा उनी मेरो निम्ति केटी हेरेर मक्क परिबसेकी थिइन्। जेठो छोराको नाति खेलाउने मन छ भनी रोएकी थिइन्, तर अब त भाइले नाति खेलाउनै दिइसक्यो। कुरा नबुझेसम्म त मेरो छोरो जोगी भएर हिँड्न लाग्यो भन्थिन्। आखिर घरभित्र र बाहिरको कामले थिङथलो भएकी आइमाई जात हुन्, कुरा नबुझुन् पनि किन। फिक्का चियाको तातो घुट्को पिउँदै घरको मायालु लयालु संस्मरणमा डुब्नु एमआरलाई निकै रमाइलो लागिरहेको थियो। कसो यसपालि भने एक जोडा चप्पल, एउटा खास्टो र अलिकति गुटपाक पठाउन पाइयो। रुन्चे हाँसो हाँस्ने छिन् मेरी आमा। चियाको बाफसँगै उसको मानसिकता झन्झन तरल हुँदै जाँदै थियो। अचानक ढोका ढकढकाएको आवाजले उसको संस्मरण छताछुल्ल भयो। नमस्कार एमआर गुरु। लालबहादुर र अर्को एउटा युवक हाँस्दै कोठाभित्र पसे। काठमाडौँ खाल्डोबाट यसपालि जाडो भाग्दैन रे गुरु, हिँड्नुहोस् घाम ताप्न जाउँ, नयाँ युवक प्रदीपले भन्यो। प्रत्येक चैतमा सबै यसै भन्छन्, बुढो गोरुको उखान पनि कति दोहोऱ्याउनु अघि, एमआरले चियाको केटली फेरि स्टोभमाथि चढाउँदै भन्यो। भान्साघर भनेर छेकबार छुट्याइएको कोचारो ठाउँभित्र दुवै युवक एमआर सँगसँगै घुस्रिन पुगे। होइन, तपाईँहरू उता ओछ्यानमा सजिलो गरेर बस्नुहोस् न, म चिया बनाउँछु, एमआरले उनीहरूलाई बसाउन खोजे। भएन गुरु, यो त भएन, हामी बनाउँछौँ, तपाईँ बस्नुहोस्, प्रदीपले एक किसिमले तान्दै उसलाई भान्साबाट बाहिर ल्यायो। चिया पिउँदै हल्काफुल्का मनस्थितिमा गफ भइरहे तापनि यता लालबहादुर भने साबिकको भन्दा बढी गम्भीर देखिन्थ्यो। एमआरले यो ठेम्माई पनि रहेको थियो। पैसा भएको बेला चुरोट र नभएको बेला बिडी तान्ने प्रदीप खल्ती चिसो भएकोले गर्दा बिडी तान्दै धुवाँ छाड्दै थियो। त्यही बेरको कुराकानीपछि एमआरले लालबहादुरको गम्भीरतालाई टुक्र्याउन भनी सोध्यो, लालजी, तपाईँको कार्यक्रमबारे के हुँदैछ? यही प्रश्नको निम्ति ऊ तयार बसेको थियो सायद। आले साहबलाई मेरो गतिविधिबारे शङ्का अवश्य लागेको हुनुपर्छ। पुलिस मान्छेलाई नलाग्ने कुरै छैन, प्रदीपले बिचैमा कुरा काट्यो। लालबहादुर फेरि बोल्न थाल्यो, त्यसैले मैले आफ्नो स्वतन्त्र अस्तित्वको निम्ति कोसिस गरेको खै हुन सकिराखेको छैन। आमालाई विवश बनाउने मसँग कुनै हतियार नै भएन। आफ्नो विचार भनौँ त्यो झन् असम्भव। आले साहब र उनी त एउटै शरीर एउटा प्राण भने पनि हुन्छ। उनलाई भन्नु त आले साहबलाई सोचै भन्ने हो। यहाँनिर लालबहादुर आफ्नै आमाको स्वभाव सम्झेर अलिकति हाँस्यो। एमआरले फेरि सोध्यो, केही दिनलाई बाहिर जाँदैछु भन्ने कुरा सोध्नुभयो? सोधेँ। त्यसो त यसैलाई मैले आफ्नो स्वतन्त्र अस्तित्व बाँच्ने अठोटको भूमिका पनि ठानेको छु। आफ्नो विषयको अध्ययनको निम्ति 15 दिनलाई काठमाडौँ बाहिर जाँदैछु भनेको आमा कराउन थालिन्। त कपटी छस्, तेरो पेटको कुरा भेउ पाउन सकिँदैन, पेटमा कालो हुने मान्छेको कुरा विश्वास पनि गर्नु हुँदैन। 15 दिनलाई भन्छस्, कतै भाग्ने होस् कि? एक दिन दुई दिन पो यहीँ हुन्छस् र छोडेको। 15-15 दिन के काम भन् त? आहा, यस्तै यस्तै। यहाँ लालबहादुर फेरि हाँस्यो। यसपल्ट प्रदीप र एमआर दुवै हाँसेर प्रदीपले ठट्टा गर्दै सोध्यो, साँच्चै तपाईँको पेटमा कालो छ कि कसो? त्यो मेरी आमालाई थाहा होला। यति भनी लालबहादुर घुँडामाथि हात राखेर त्यसैमाथि अनुहार लुकायो। एकछिन त्यसै स्थितिमा बसेपछि मुन्टो उठाएर फेरि भन्यो, केही सिप नलागे भाग्नै पर्ला।
कसो गुरु, आश्रय त दिइहाल्नुहुन्छ होइन? खुत्तै भाग्ने हो कि भन्ने आमाको सन्देह चरितार्थ हुने भयो, प्रदीपले भन्यो। त्यो त हुन्छ नै, एक दुई दिन रुन्छिन्, पछि आफै ठिक हुन्छ। दुईवटा तरवारको धारलाई एकैसाथ मुहाई खाएर बसेको चन्द्रकान्ताको तनावपूर्ण पक्षलाई भने लालबहादुरले हेर्ने कोसिस गरेन। स्वास्नी सँगसँगै एउटा निर्दयी छोराको मायाको क्षतिपूर्ति पनि उसले गरिदिन परेको थियो। यही त थियो उसको जीवनको तीखो त्रासदी। एमआर केही बोलेन। चुपचाप उठेर स्टोभ राखेको ठाउँतिर बासी भात तताउन गयो। प्रदीप एमआरको ओछ्यानमा पल्टिँदै करायो, चाँडै चाँडै भान्सा गर्नुहोस् गुरु, घुम्न जाउँ। यो प्रदीप शर्मा नाउँ गरेको युवक पनि काठमाडौँको थिएन। अध्ययनको सिलसिलामा नै यहाँ आएको थियो र लालबहादुरको माध्यमबाट एमआरसँग परिचित थियो। त्यसो त विद्यार्थी गतिविधिमा यो युवक लालबहादुरभन्दा अघि र खुल्ला थियो। दुवैमा घनिष्ठता थियो, किनकि आकांक्षा दुवैको समान थियो। दिनभरि उनीहरू छुट्टिएनन्। कहिले कोठामा, कहिले सडकमा, कहिले रत्नपार्कमा दैनिक अखबारहरू पढ्दै छलफल गर्दै साँझ नयाँ सडकमा औपचारिकता पुर्याउन आइपुगे। त्यहीँ यी बुद्धिजीवीहरूले पाकिस्तानको भूतपूर्व राष्ट्रपति जनरल भुट्टोलाई फाँसी दिइएको समाचार सुने। काठमाडौँको सचेत वर्गलाई यस समाचारले क्षुब्ध पार्यो। सबै आफ्नो छातीमा मानवाधिकार छाम्दै थिए, खोज्दै थिए। नयाँ सडकमा बुद्धिजीवीहरूबीच चर्चाको विषय भएको थियो यो फाँसी। जताततै आक्रोश व्याप्त थियो। तानाशाह जियाउल हकको भर्सना भइरहेको थियो। मानवाधिकार हनन भएकोमा खेद प्रकट गरिरहेको थियो। यो वर्ग एउटा अव्यक्त पीडामा पिल्सिरहेको थियो। यो वर्ग घर घरमा बुद्धिजीवीहरू विभिन्न राष्ट्रहरूको कमेन्ट सुन्नलाई रेडियोमा जुत्ती खेलिरहेका थिए। यस्तै भिड छिचोल्दै एमआर लालबहादुर र प्रदीप नरदेवी स्थित साहु पुष्परत्नको फर्निचर उद्योगको कार्यालयतिर लागे। अन्तर्राष्ट्रिय राजनीतिमा चाख राख्नुपर्ने साहु पुष्परत्न आफ्नो कार्यालयमा ट्रान्जिस्टर सुनेर बसिरहेको थियो। यी तीनजना युवकलाई स्वागत गर्दै साहु करायो, नमस्कार नमस्कार, आउनुहोस्। केही बेर रेडियो कमेन्ट सुनेपछि उनीहरू आपसमा यही विषय लिएर कुरा गर्न थाले। साहु पुष्परत्न बढी आक्रोशपूर्ण देखिन्थ्यो। घरिघरि तानाशाहको नाउँमा निकृष्ट गाली गरिरहन्थ्यो। हेर्नु, पाकिस्तानको जनताले कत्रो विद्रोह मचाउँछ अब। प्रत्येक तानाशाहको गति के हुन्छ त्यो संसारको इतिहासमा लेखिएको छ। ऊ पड्क्यो। विद्रोह त उठ्छ, नउठ्ने कुरै छैन। के सबै ठाउँ जस्तै सहेर बस्ने जनता हुन्छन् र? यहाँ पनि त कति डाङडुङ गरिसके नि, खै कसैले आवाज उठायो? कसैले उठाएन। हिमाली प्रदेश भएर होला यहाँको राजनीति हिउँ जस्तै चिसो छ। ऊ उत्तेजित भयो। यत्तिकैमा कार्यालयभित्र चर्को चर्को स्वर सुनेर साहुको जेठो छोरो घरतिर पस्ने ढोकाबाट कार्यालयतिर पस्यो। उसको पनि अनुहारमा उत्सुकता पोतिएको थियो। छोरालाई देख्नासाथ साहु एक किसिमको आत्तिए र जस्तै कराउँदै उठ्यो, तँ जा, तँ जा, तँ गइहाल, आमालाई झट्ट 4 कप कफी बनाएर पठाऊ भन्। छोरा जानासाथ साहुले ढोकामा आगो लायो र लामो सास तान्यो। एमआरले सोध्यो। एमआरले सोच्यो, यी साहुहरूको मनोवृत्ति यस्तै हो। अरूका छोराहरूलाई सुमसुम्याएर बस्छन्, आफ्नो छोराले चाहिँ कुरा मात्र सुन्ला भनेर थर्कमान। कुरोको मर्म बुझेर लालबहादुर र प्रदीप पनि मुखामुख गरेर हाँसिरहेका थिए। साहुले आएर फेरि आफ्नो ठाउँ ओगटेर सशङ्कित आँखाहरूले बाहिरतिर हेर्दै भन्यो, यो मुर्दा नै मुर्दाको देशमा के हुन्थ्यो? सयौँ जुत्ता खाएर पनि चुप लागेर बसेका छन्। सयौँ घैला पानी खनाइदेऊ न, यहाँका मान्छे उठ्दैनन्। तातो जाति भन्छन् गोर्खाली, चिसो जाति हुन् चिसो। फेरि आफ्नै जातिलाई पनि मुख छाड्दै साहु पुष्परत्न कफी ल्याए नल्याएको बुझ्न ढोकातिर गयो। रातको झन्डै 9:30 भइसकेको थियो। बिहान भात खाएदेखि दिउँसो एक एक ग्लास चिया पिएर बसेका युवकहरूलाई साहुको भान्साबाट आएको बाफ उडिरहेको तातो कफी र बिस्कुटले अमृतको काम गर्यो। तातो कफीको स्वाद लिँदै प्रदीपले भन्यो, व्यर्थै दुःख गर्नुभयो साहुजी। यतिखेर तपाईँहरूले केही खाएकै हुँदैन भन्ने मलाई थाहा छैन। तपाईँहरूको मुटु छाम्न सकिहाल्छु नि। ए बाबा, जेठो पाएको मान्छे पो हुँ त, साहुले हाँस्दै भन्यो। अरू पनि सार मिलाएर हाँसे, तर एमआरमा भने यो हाँसो बाहिर बाहिर पोतिए जस्तो देखिन्थ्यो। सयौँ जुत्ता खाएर जनता सुतेका छन् भनी कति सहज आक्रोश व्यक्त गर्छन् बुद्धिजीवीहरू। 24 घन्टा दुख्ने घाउ सहेर कोही आरामको निन्द्रा सुत्न सक्छ भने त्यो मान्छेको जात नै होइन। एमआर सोच्दै थियो, नसुत्नुको अर्को नाउँ नै गतिशीलता हो। अन्याय अत्याचारको खाटमुनि इतिहास सुत्छ भन्ने कुरा मलाई थाहा छैन। परिवर्तनको इतिहास अनिदो पहाडसँगै जागरण बसेको हुन्छ, यो अनिवार्यता हो। किन गुरु घोरिनु भयो नि? प्रदीपले पिँढीको धुवाँ छोड्दै सोध्यो। अलिकति झस्के जस्तो गरेर एमआरले उत्तर दियो, होइन, यसरी निर्धक्क सुत्नु इतिहास कहीँ तयार हुन्छ र? यस्तो हो भने त जनचेतनाको कुनै परिभाषा भएन नि। साहुले मुख बिगारेर भन्यो, के कुरा गर्नुहुन्छ तपाईँ? 19 वर्ष भइसक्यो दुनियाँले नरुचेको घाँस खाएर बसेको। म नरुचेको घाँस खाँदैछु भन्ने त दुनियाँलाई थाहा छ कि?
यो नरुच्नुको पराकाष्ठा भइहाल्छ नि। एमआरले बिचैमा कुरा काट्यो। हेर एमआर बाबु, तपाईँको कुरै घुमेको, कुरै घुमेको, दार्शनिक मान्छे हुनुहुन्छ तपाईँ। साहु आफ्नो कुरामा आफू एक्लै हाँस्यो। साहु पुष्परत्न आफ्ना छोराहरू छोडिकन अरू युवकहरूसँग मानसिकता सन्तुलित राखेर कुरा गर्न सक्ने, उनीहरूलाई धाप मार्न सक्ने, जोस्याउन सक्ने र बेला मौका सामाजिक कामको निम्ति 200-300 रुपियाँ चन्दा दिन सक्ने मिलनसार प्रवृत्तिको थियो। फर्निचर उद्योगबाट भएको आय उसको परिवारको स्तरीय भरणपोषणलाई पर्याप्त थियो। ऊ थोरै बचत गर्थ्यो। प्रदीप शर्माको छिमेकी भएको हुँदा विशेष प्रदीपसँग नै उसको पहिलो घनिष्ठता बसेको थियो यी तीनजनामध्ये। तर ताजुबको कुरो प्रदीपलाई के थियो भने यस परिवारमा आफू समानका छोराहरूसँग मित्रताको हात बढाउन उसले कहिले मौका पाएन। उसको मित्रता बाबुसँग सुरु भयो र बाबुसम्म नै सीमित रह्यो। झन्डै 10:30 बजे रातितिर यी तीनजना युवक साहु पुष्परत्नको घरबाट बाहिर निस्के। केही परको कुइनोटोबाट प्रदीप आफ्नो डेरातिर लाग्न खोज्यो, तर एमआरले उसलाई अझ अलिक पर जाने आग्रह गरेर फर्कायो। चैत्रको सिरेटोले उनीहरूलाई घोचिरहेको थियो। एमआर र लालबहादुर दुवै गम्भीर देखिन्थे र प्रदीप पालो पालो उनीहरूको अनुहारमा अभिव्यक्त भाव पढ्न खोजिरहेको थियो। केही परसम्म मौन रूपले हिँडेपछि अचानक एमआर टक्क अडियो र लालबहादुरलाई हेरेर उसले भन्यो, लालजी, तपाईँले आफ्नो बाहिर जाने कार्यक्रम रोक्नुपर्छ। ल्याम्पपोस्टको पहेँलो उज्यालोमा दुवै युवकले एमआरका आँखाहरूबाट सङ्केतको तीखो सुइरो निस्केको अनुभव गरे।